बिस्कुट ए खाइदेऊ, बिस्कुट खाइदेऊ। बोक्न आँट्यो भनेर आइरहेको। अहिले केटीहरूलाई केही वास्ता हुँदैन नि त, तर उहाँलाई चाहिँ अलि वास्ता रहेछ भनौँ न। बहिनीको लागि 2 दिनसम्म हस्टेलमा नसुतिकन बस्दिनु भन्ने ठुलो कुरा हो क्या। हुन्छ ल, चेन्ज छैन मसँग, चेन्ज छैन नि, तिमीलाई अनलाइन गरिदेऊ। हाम्रो यो राइड पनि कम्प्लिट भयो होइन। जानुपर्ने चाहिँ ललितपुर थियो, तर म कहाँ आइपुगेँ, म कहाँ आइपुगेँ थाहा छ? टोखा आइपुगेँ क्या, टोखा। बस बस बस। आमा आमा, कसम मैले नथाहा भए त। हस् thank you ल है, हस् गुड नाइट। ल यार, हाम्रो ब्रदरले त हामीलाई त 40 रुपिस टिप्स हालिदिनु भइरह्यो यार। ल ठिक छ, मलाई नै पचेन, त्यही भएर चाहिँ म फेरि welcome हान्छु ल सूर्यनारायणको अगाडि। सो हेलो एन्ड तर्सु नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। Maghe Sankranti पछिको चाहिँ मेरो फर्स्ट भल के सरी घाँटी खराब भइरहेछ यार। माघे सङ्क्रान्ति पछिको चाहिँ मेरो फर्स्ट भ्लग हो यो। अनि हिजो नि म राइड चाहिँ हानिरहेको थिएँ, हान्न चाहिँ है, फेरि हान्न हानेको होइन। हिजो मैले 500 समथिङको राइड हानेको थिएँ, धेरै त हानेको थिइनँ, एकछिन बेलुका यसो निस्केको थिएँ। अनि आज चाहिँ म फेरि राइड हान्नेवाला छु दिनभरि भन्दाखेरि पनि मेरो त्यहाँ घरमा चार्जर चाहिँ छुटेछ यार। ल त्यो एउटा समस्या परेछ अनि त्यहाँ एकछिन जानुपर्छ। अनि त्यसपछि राइड हान्दै त्यतै गएर अनि त्यसपछि म तपाईँहरूलाई अब जस आज दिनभरि राइडमै भेट्छु चट्ट लाएर। ल अब लोकेसनमा गएर भेट्छु ल। सो फाइनली लोकेसनमा चाहिँ आइपुगेँ म है। एकचोटि सरलाई कल गरिदिनु पऱ्यो। धेरैलाई यार म यो डाटा अफ गर्छु नि त, त्यही भएर धेरैलाई मेरो लाइभ लोकेसनै थाहा हुँदैन। फेरि अहिले चाहिँ डाटा त अनै छ। ऊ त्यो दाइ हो क्या जस्तो लाग्यो, त्यो दाइ हो कि जस्तो लाग्यो मलाई। खोइ त। ल सर चाहिँ उहाँ हो, अब उतै गएर भेट्छु म। यहाँ टाइम लाग्छ जस्तो बुढा कुराहरू बसिरहन्। ल ठ्याक्कै हजुरको लोकेसनमा आइयो। अब भित्र चाहिँ जानु दिँदैन हामीलाई है। हजुरको लोकेसनमै आइयो, भित्र चाहिँ जान दिँदैन हामीलाई भनेको। बिस्तारै जानु ल। ए बिस्कुट रहेछ नि त, बिस्कुट ए खाइदेऊ, बिस्कुट खाइदेऊ। बोक्न आँट्यो भनेर आइरहेको। यो
खै ल्याउनु त सेवा छ।
ए छ छ। ल यार, यहीँ म बसिरहेको थिएँ, ठ्याक्कै मलाई ऊ यहाँ यो मान्छेले राइड बुक गरिहाल्यो क्या। म यहीँ बसेर यहीँबाट अब ओइ जानु पनि त लास्ट टाढा है क्या हो। ओ my God, फुटुङबाट पनि माथिबाट रहेछ। ल ठिक छ, 12 किलोमिटर। ओइ कहाँबाट हो यो? ओइ को हो? बिस्तारै बस्नुहोस् त।
चार्जर के?
सो भयो, बिरामी हुनुहुन्छ हो? अँ ए हस्, thank you. ल राम्रोसँग सुत्नुहोस्, 2 दिनको निन्द्रा। सो हाम्रो चाहिँ पेमेन्ट अगाडि भइसकेको थियो है। अनि उहाँ चाहिँ थापाथली हस्टेलमा बहिनीको लागि 2 दिनसम्म हस्टेलमा बस्नु भएको रहेछ क्या। अनि त्यही भएर ए पुरा निन्द्राले चुर हुनुभएको थियो। त्यही भएर खासै अब गफसफ के गर्नु, अनि यो राइड चाहिँ कम्प्लिट भयो। म चाहिँ अहिले तारकेश्वर माथिपट्टि छु, अब यहाँ राइड त आउँदैन है। अनि किनभने मैले आज लङ लङ राइड हान्ने विचार गरेर अनि त्यसपछि यो राइड पनि उठाइदिएको क्या। राइड त आउँछ होला एकैछिन, अब त्यहाँ हेरौँ अनि त्यसपछि फेरि म तपाईँहरूलाई राइडमा भेट्नेछु। मान्छे चाहिँ यस्तो मान्छे मलाई मनपर्छ क्या गाडी केटाकेटीहरू केटीहरूभन्दा, केटाकेटी त नभनौँ केटीहरूभन्दा। अहिले केटीहरूलाई केही वास्ता हुँदैन नि त, तर उहाँलाई चाहिँ अलि वास्ता रहेछ भनौँ न। बहिनीको लागि 2 दिनसम्म हस्टेलमा नसोधिकन बस्दिनु भन्ने ठुलो कुरा हो क्या। ल यो कुरालाई छोडिदिउँ, ए के अरे यो कुरालाई छोडिदिउँ, बाटोलाई अन्त्यतिर मोडिदिउँ होइन। ल अब राइडमा भेट्छु ल फेरि। सो गाइज फेरि हाम्रो एउटा राइड उठेको छ है। राइडको प्राइस चाहिँ 250, 250। अनि जानुपर्ने चाहिँ बौद्ध स्तूपा छ। यसको ओह्रालो भन्नुभयो थियो हजुर हो, यताबाट जान्छ
यताबाट नि जान्छ, जान त के नामबाट रहेछ त्यही सोधेँ जस्तै लाग्यो।
समिता
मलाई तपाईँको उस दिनु न क्युआर। म यहाँबाट
हजुर, बस्दै गर्दा हुन्छ नभए
बौद्ध गेटमै सोधिदिनु।
हुन्छ,
एकछिन है, म्यासेज हेर्नु त।
आउँछु। ए आइसक्यो, हस् thank you. हुन्छ ल।
ल बाई बाई।
ल बौद्ध स्तूपा त आइपुग्यो, यता साइडमा रोकिदिन्छु ल। हुन्छ, अलि अगाडि रोक्नु मिल्दैन क्या, ट्राफिकले ल्याङ गर्छ फेरि।
ए हस्।
गुम्बा चाहिँ कता छ तपाईँहरूको, उता भित्र हो?
हजुर।
ए यतै साइड लगाइदिन्छु ल। ल बिस्तारै झर्नु।
पैसा दिसी दाइ।
हजुर भइसक्यो, हस् thank you. So यो राइड पनि हाम्रो कम्प्लिट भयो है। पेमेन्ट चाहिँ अगाडि नै भइसकेको थियो क्या, उहाँको दिदीले गरिसक्नु भएको थियो, तपाईँहरूले पनि देख्नु भएको थियो होला अघि। अनि अब अलिकति अगाडि जाउँ, अनि त्यसपछि फेरि अर्को राइडमा भेट्छु नि म। सो गाइज फेरि हाम्रो बौद्धबाट उता ललितपुरको राइड आएछ है। राइडको प्राइस चाहिँ हाम्रो 200 त होइन, 195 हो। अब 200 भनिदिउँ न, 5 रुपियाँको त अब म पनि छुट दिन्छु, उहाँले पनि छोडिदियो भने मेरो 200 भयो। अनि आज चाहिँ मैले के अरे 200 भन्दा घटेको राइडै उठाएको छैन क्या मलाई। त्यस्तै त्यस्तै राइड आइरहेछ, एउटा त अझ 250को राइड थियो है। अनि फाइनली लोकेसनमा चाहिँ आइपुगिसकेँ म। खै प्यासेन्जर पो अब कतापट्टि साइड हुनुहुन्छ। यो बाटो फेरि बाटो बाटो फेरि खत्तम खत्तम बाजुला बाटो। ल लोकेसन चाहिँ हामीलाई यहीँको दिनुभएको छ। कता हुनुहुन्छ तपाईँ? मान्छे छैन जस्तो। मेनुकाजी उहाँ हो क्या हो? ए हस् हस् हजुर, म अगाडि आउँदैछु, हजुर पनि तल झर्नुहोस्, माथि त बाइक चढ्दैन, त्यही भएर तल झर्नुहोस् हजुर। ल फाइनली हाम्रो प्यासेन्जर चाहिँ वहीँ हुनुहुँदो रहेछ है।
है भाइ।
हजुर हजुर, मेनुका होइन, बस्दा हुन्छ। भयो
त्यो पसलको अगाडि।
यहीँ बिस्तारै झर्नु। हस्
हस् भाइ, धन्यवाद।
हस्, thank you ma'am. हुन्छ।
सो गाइज यो राइड पनि कम्प्लिट भयो हाम्रो है। 205 दिनुभयो, अलिकति अगाडि आएको नि त। ल अब म उता मेरो मोबाइलको चार्जर छुटेर यार, त्यहाँ चार्जर लिन जान्छु, अब त्यहाँ राइड हेर्छु ल घरतिरको। ल यार जोरपाटीको एउटा राइड आएको थियो मलाई, तर लोकेसनै कन्फ्युज रहेछ क्या मान्छेको, अनि फेरि ढिला भयो ह्यान त्यान भनेर ऊ त्यो हो कि जस्तो लाग्यो मलाई, उहाँ हो कि जस्तो लाग्यो। तपाईँ हो? उहाँ हो, मैले थाहा भएछ। ल ल फाइनली पाइयो। अनि लोकेसन चाहिँ यहाँनिर हालेको छ, मान्छे उहाँ पुगिसक्यो। उहाँ हो र तपाईँ हो? अनि हिँड्दा हिँड्दा उहाँ पुगिसकेको
अँ, म अघि नै यो तपाईँभन्दा अगाडि एउटा 11 मिनट जति पर्खाएर एक्सिडेन्ट भयो भनेर नआएको मैले त।
हो र? तपाईँको लोकेसन अलि कन्फ्युज रहेछ कि, यता भित्रको बाटो देखाउँछ।
यता भित्रको चाहिँ देखा होला, यताबाट यता
अँ म अलिकति माथि आएको, अनि त्यसपछि अहिले चाहिँ यो बाटो देखाएर म यताबाट आएको, त्यही भएर चाहिँ कल गरेको, नत्र त म अघि नै आइदिन्थेँ।
उयो उसको बाटो जाऊँ भने जाऊँ त।
कताको?
यताबाट निस्किन्छ तर के अरे उयो क्या के भन्छ
कताको? एयरपोर्टको?
एयरपोर्टको जाँदा पनि हुन्छ, उताको जाँदा पनि उताको भनेको क्या
हेत्तेरी।
लोकेसनै थाहा छैन।
ल जोरपाटी ओह्रालो नि आइपुग्यो यार,
हजुर,
जोरपाटी ओह्रालो नि आइपुग्यो भनेको। कहाँनिर छोडिदिउँ त?
उयो यहाँ छोड्छु।
यो बस पछाडि?
अँ,
ल आरामले झर्नु बिस्तारै। ल चेन्ज छैन मसँग, चेन्ज छैन नि, तिमीलाई अनलाइन गरिदिउँ?
चेन्ज मसँग चेन्ज चाहिँ छैन, अनलाइन नगरिदिउँ होला, अनलाइन गरिदियो भने मैले अहिले धेरै दुःख पाउँछु।
चेन्ज गर्नुमा यसो हेर न त, अब 500को भयो नि हुन्छ नभए। बच्चा मेकअप चाहिँ फेरि कति गरे हो त्यो। ल उहाँले अब मलाई चेन्ज दिनुहुन्छ, अनि त्यसपछि म अब घरतिरको राइड हेर्छु ल। मेरो चार्ज छैन अरे। ल एकछिन यो म पैसा चेन्ज गर्नुपर्ने भयो यार। ल केटा हो, मैले घरको राइड खोजेको यार, घरको राइडै पाइनँ क्या, त्यही भएर अहिले अब त्यो चार्जर भने पछि लिन जाउँला, एकछिन राइड हानौँ भनेर मैले चाहिँ फाइनली एउटा फेरि ललितपुरको राइड उठाएको छु। राइडको प्राइस चाहिँ हाम्रो 220 रुपिस छ। आज मेरो 200 घटीको चाहिँ राइडै गएको छैन ल। मैले कति 4-5वटा राइड हाने होला, सब 200 250 ह्यान त्यान को ऊ छ राइड छ। अहिलेको पनि हाम्रो 220 रुपिसको राइड हो। धलमल त्यो ललितपुरै हो,
हजुर। होइन, यहीँ आफ्नो हो, गङ्गाबुवाभन्दा अलिक लिएर।
गङ्गाबु
हजुर, म तपाईँलाई देखाउँछु, सर्टकट बाटो छ हिँड्ने।
महेश होइन हजुर?
हजुर, हो भाइ।
ए बस्नुहोस् बस्नुहोस्।
झलमलहरू चाहिँ म देखाउँदैछु नि।
ए लोकेसन अर्कै हाल्नु भएछ नि त हजुरले।
टाढा रूपमा झलमल बस्नु छ। म त्यो ठ्याक्कै छ नि पुलमुनि, त्यहाँ पुग्छु यो बाटो।
हजुर ए हुन्छ, यस्तो हस् धन्यवाद हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो होइन। जानुपर्ने चाहिँ ललितपुर थियो, तर म कहाँ आइपुगेँ थाहा छ? टोखा आइपुगेँ क्या, टोखा टोखा आइपुगेँ क्या, टोखा। सरले लोकेसन रङ हाल्नु भएको रहेछ, अनि त्यसपछि त्यही पनि ल्याइदिएको। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 220 ल। अब म घरको राइड हेर्छु यार, चार्ज पनि छैन। सो गाइज हामीलाई त्यो दाइलाई छोड्ने बित्तिकै फेरि एउटा बौद्ध स्तूपाको राइड आएछ है। अब घरतिर यसो भक्तपुरतिरको राइड हेर्नु पऱ्यो क्या, भक्तपुरतिरको राइड हेर्नु पऱ्यो। खाना खाएको छैन बिहान खाजा खाएदेखि, अनि त्यसपछि आज घरमा गएर झ्याप्प लाएर खाना खाने हो, मासु भात त के भन्नु खै के पो बनाएको छन् थाहा नै छैन।
लोकेसनमा आइपुगेँ म।
लकडाउनको बेलामा
तपाईँ हो बौद्ध स्तूपा? ए भयो ल हुन्छ। यस्तो चार्ज हो इसेवा हो? ए लोडिङ रहेछ।
160 हाल्दै।
हुन्छ। श्रीनु हो हजुर? हजुर हस्, thank you. हुन्छ। सो गाइस हाम्रो चाहिँ यो राइडमा चाहिँ फेरि रिटर्न ब्याक आउनु पऱ्यो क्या, उसको खै के काम आएछ। अहिले चाहिँ म जहाँनिर आएको थिएँ त्यहीँ छु यार। आज घर जानै नपाइने भयो मैले थाहा पाइसकेँ। त्यही ल यार, यो भ्लग अफ गर्ने बित्तिकै मैले एउटा केएल टावरको राइड उठाइदिएको छु है। टाइम चाहिँ मैले वेस्ट गरेको छैन। अब केएल टावर जाने हो, अनि केएल टावरबाट भयो भने राइड हान्नु पर्ला। कुन कलरको ड्रेस लाउनु भएछ? कुन कलरको ड्रेस लाउनु भएछ? कालो बाइक आइरहेछ, कहाँनिर हो हेर्नु त ल। कताबाट जान्छ? यतैबाट जान्छ होला यार हामी। हजुर?
के भन्नुभयो?
ए होइन, बस बस
बस्नु
बस बस बस। आमा आमा, कसम मैले नथाहा भए त तिमीले लडाउँदो रहेछ यार बाइक।
के भयो?
अनि तिमी आएको चाहिँ कताबाट हो? अनि उतैको बुक गरायो हुन्थ्यो त। KL tower our final location. ल ओइ ओइ, कस्तो उल्टो झरेको, उल्टो झर्दिएर यार यो मान्छे। ल चेन्ज छैन,
होइन नि।
140 रहेछ ल। हस्, thank you. So guys, यो राइड पनि कम्प्लिट भयो। अब मेरो घरको राइड आइदियो हुन्थ्यो यार। सो गाइज बौद्धको एउटा राइड आइथ्यो, खोइ यहाँनिर दाइलाई अर्को नि एउटा चाहिने भएर मैले बुक गर्दा मान्छे चाहिँ कहाँ हो कहाँ हो। यो बौद्धको राइड कम्प्लिट भएपछि म घरै जान्छु यार। अब राइडर आयो ल, उहाँ हो कि जस्तो तपाईँ हो बौद्ध? ए ऊ बस ल, को बस्ने
स्कुलनिर यही हो।
हो? जाने हो? जाने हो? त्यो साइड लगाइदिन्छु ल, उता रोक्नु मिल्दैन।
उता जानु मिल्दैन क्या, उता जानु मिल्दैन क्या। मेरो लुगा के हो, कस्तो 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 टाइपको रहेछ यार केटो। ल ठिक छ, यो राइड पनि कम्प्लिट भयो। मेरो चार्ज पनि सक्यो गाइज है। म चाहिँ अहिले यता यो बौद्ध स्तूप अगाडि छु। आमामा, बौद्ध स्तूप अगाडि। अब चार्ज सक्यो नि त, अनि त्यही भएर चाहिँ घर चल्दैन होला। मेरो चार्जर ल्याउनु पर्छ यार, चार्जर ल्याउनु पर्छ, चार्जर ल्याउनु पर्छ। टिकट ए त्यो कुरा छोडिदिउँ, अब चार्जर ल्याउनु पर्छ मात्र भनौँ, अरू केही पनि होइन। ल ठिक छ, यो एउटा अफलाइन राइड आएको थियो, तर कस्तो साइको साइको टाइपको रहेछ क्या त्यहाँ। अब उनीहरूको हुन त पर्सनल कुरा हो होइन, त्यो केटीले बोयफ्रेन्ड हो भनेर एउटा केटो एउटा भाइ रहेछ, अनि तपाईँको बोयफ्रेन्ड हो भनेर सोद्धाखेरि होइन मेरो त दाइ हो भनेर भनिदिरहेको क्या। त्यो केटोले अब के सोच्यो होला, छ्या यस्तो नै हुन्छ। लभ गरेपछि दुनियाँको अगाडि भन्न सक्नु पऱ्यो क्या, त्यति चाहिँ ऊ हुनुपर्छ कि त लभ किन गर्नु त होइन। मलाई त्यो आफूलाई चाहिने चाहिने कुराको लागि मात्र लभ गरेर नि अनि के काम लाग्छ त। मेरो चाहिँ त्यस्तो धारणा छ है, आफ्नो धारणा हुन्छ। अब उनीहरू यसो टाइम पासको लागि हिँड्या नि हुनसक्छ होइन। अहिले आजकल फेरि त्यस्तो जमाना छ, यसो र म जान्दैन नि छोडिदिने खालको जमाना छ, त्यस्तो हुनसक्छ। बट म चाहिँ कस्तो खालको मान्छे भन्नुहुन्छ भन्दाखेरि लभ गरेपछि दुनियाँलाई भन्न सक्नु पऱ्यो क्या, बुझ्नुभयो के भने मतलब ए त्यो कसैले भेट्ने बित्तिकै यो त मेरो दाइ हो, यो त मेरो दिदी हो, यो त मेरो बहिनी हो, यो त मेरो भाइ हो, माचिसको अनि यत्रो लभ गर्नु त मलाई डर हुने भयो। मलाई जस्तो मन पर्दैन, त्यही भएर मैले भने मात्रै। अनि किन गफ गरेर आयो यसले, किन यस्तो यस्तो कुरा गरिरहेको छ भन्नुहुन्छ भन्दाखेरि म अहिले उता घर जान लाग्यो क्या, त्यही भएर अब त्यत्तिकै एक्लै खालि अब के गरेर जानु होइन, त्यही भएर तपाईँहरूसँग यसो गफ हान्दै जाउँ न भनेर मनमा लागेको कुरा नि भनिदिउँ न भनेर चट्ट लाएर भनिदिएको अवस्था। अब चाहिँ म घर जान्छु, अनि त्यसपछि मोबाइल चार्ज गर्छु गाइज, अनि खाना खान्छु, अनि त्यसपछि एकछिनमा अनि निस्किन्छु ल। अहिलेसम्मको मेरो अर्निङ भनेको चाहिँ तपाईँको 1600 होइन, इनड्राइभमा काटेर चाहिँ 1500 भयो भनौँ न, इनड्राइभको कमिसन बुझाएर चाहिँ 1500 भयो भनौँ न, त्यति भयो। अनि अब त्यही हो, अब म गएँ ल, बाई बाई। अब बेलुका अहिले राइडमा भेट्छु म। ल यार अहिले म चाहिँ सानो ठिमी आइपुगेँ। पुरानो ठिमी हो कि सानो ठिमी हो यो, कस्तो झुकेको ऊ माटोको भाँडाहरू देखिरहनु भयो होला नि, माटोको भाँडाले पनि थाहा हुन्छ क्या सानो ठिमी कि पुरानो ठिमी। सानो ठिमी पुरानो ठिमी भन्छ क्या अरे, त्यसलाई त नयाँ ठिमी भन्छ। अँ त्यही हो। अब यहाँ अलिकति स्पिड हुन्छ, तर स्पिड चलाउँदाखेरि चाहिँ जहिले पनि आफ्नो ऊबाट चलाउनु ल गाइज, आफ्नो लेनबाट गर्ने हो क्या, हल्का जस्ट 96। ल सो घरमा चार्जर सार्जर लिन आइयो है। अब चाहिँ फेरि राइडमा निस्क्यौँ। अब जाडो छ यार, त्यही भएर एकछिन निस्केर अनि त्यसपछि म फेरि रिटर्न ब्याक आउनेछु, रिटर्न ब्याक। यताबाट जानु पर्ला जस्तो। यहाँनिर अहिले राइड पाउँदैन क्या, अहिले मान्छेहरू हुँदैनन्, त्यही भएर अलिकति तलपट्टि गएर राइड हानौँ। अगाडि घोडा छ यार, घोडा छ हो, घोडा अगाडि, घोडा गाडी, घोडा गाडी। एमे रेस हान्ने हो।
मैले जित्छ। ल म चाहिँ अहिले त निकोसेरामा छु होइन। अब यहाँनिर फ्युल अप गर्छु, अनि त्यसपछि अब अहिले राइड एक्सेप्ट भएपछि भेट्छु हजुरहरूलाई। सो गाइज बल्ल तल्ल आधी घन्टा पनि अझ बढी बसिसकेपछि मलाई एउटा फेरि राइड आएछ है। यो ठाउँमा राइडै आउँदैन क्या, मलाई थाहा थियो भक्तपुर एरियामा होइन। अनि त्यही भएर म भक्तपुर एरिया आफ्नै घर एरिया खासै आउँदिनँ क्या, त्यही भएर फाइनली एउटा उता जडीबुटीको राइड आएछ। राइडको प्राइस चाहिँ हाम्रो 125 रुपिस छ। अब लोकेसनमा चाहिँ पुग्न पुग्न आँटी, पुग्न पुग्न आँटी, तर यो लोकेसन रङ हो कि क्या हो, घरै छैन त। यहाँबाट भित्र देखाइरहेछ घर त रहेछ, पसलबाट बुक गरे हो किन के थाहा, के थाहा। जडीबुटी हो, जडीबुटी जडीबुटी जडीबुटी। हजुर यताबाट नि बाटो छ र? ए हुन्छ बस्दा हुन्छ म। हजुर ए ल जडीबुटी बिस्तारै। हजुर 125, 125 यस्तो। ए हस् धन्यवाद। ल यार यो राइडमा चाहिँ हामीले 15 रुपियाँ टिप्स पाएको अवस्था। दुवाकोट मोड त के जानु, दुवाकोट मोड जानुहुन्न। ल ठिक छ, म चाहिँ अहिले यता जडीबुटी यो के भन्छ पुलमा छु है। अब फेरि हेरौँ न, अब मैले लुगा पनि लगाएको छैन, म एक दुई राइड हानेर अनि चाहिँ घर जान्छु। ल ल गाइज मलाई एउटा घरको राइड आएछ है, बौद्ध त्यो साइडको, कस्तो टङ स्लिप भएको बौद्ध साइडको। अनि राइडको प्राइस चाहिँ हाम्रो 205 रुपिस छ। जडीबुटीबाट यहाँ उहाँ गएको 200 200 रुपियाँ रहेछ यार। आमामा अलिक सस्तो नै भएको जस्तो लाग्यो हौ रेट त। पेट्रोल पम्पमै हो त। म हजुरले लोकेसन हालेकै ठाउँमा छु यहाँ। खोइ अब सिद्धार्थ पेट्रोल पम्प भने फेरि कहाँनिर हो यार? यो जडीबुटीको पेट्रोल पम्पमै यही एउटा हो। साइको यो केटीहरू चाहिँ लास्टै साइको लाग्छ क्या मलाई। अब राइडै क्यान्सल गरिदिनु होला ए मलाई। ल गाइज त्यो साइको राइड क्यान्सल भएपछि चाहिँ लोदर लागेको थियो एकछिन होइन। अनि फेरि एउटा राइड चाहिँ उठाएको छ हाम्रो, जानुपर्ने चाहिँ उता कता पो छ मैले त हेरेको पनि छैन यार। शानदार मोमो त यतै अगाडि हो, बालुवाटार साइड रहेछ। राइडको प्राइस चाहिँ हाम्रो 180 रुपिस रहेछ। आज 150 घटीको चाहिँ राइड उठाएको छैन है, मैले सब 150 भन्दा माथिकै राइड उठाइदिरहेको छु, माथिकै राइड उठाइदिरहेछ।
हो।
हजुर उता बालुवाटार हो? ए बस्दा हुन्छ। के छ बिस्तारै राख्नु ल।
के भएको थियो अलिक यो पोको छ अनि।
के छ त्यसमा, के छ त्यसमा, के छ त्यसमा?
हजुर, केही छैन, पिठोहरू हो।
ए चुइने कुरा त छैन नि।
चुइनी कहाँ राख्नु छ?
अँ हजुर
ए होस्, चुइँदैन होला,
चुइँदैन होला,
चुइने कुरा छैन। ओभानो दिनु मात्रै छैन।
त्यही त। के भयो, एक्सिडेन्ट भयो क्या? एक्सिडेन्ट ठोक्दै क्या हो? ए घुम्नुपर्छ कहिलेकाहीँ।
हो, यही हो, यही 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 यही।
अँ यही हो। ल बिस्तारै झर्नु ल।
कता कता उयो गर्नुभएको बाइक आउनु भएको थियो।
यता
आमा, मैले आज के गरेँ?
चुयो क्या? झरा त छैन नि।
छैन होला, के त
ल यहाँ पछाडितिर लाग्यो क्या?
केही छैन।
ए
एकदम राम्रो छ,
सफा होइन, वाइटमा ठ्याक्कै देख्छ क्या। ल यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेर्छु ल म एकछिन यहाँ पेमेन्ट लिएर। केटीको नाम राखेर केटाहरू प्र्याङ्क हानिदिन्छ नि यार। एउटा राइड आएको थियो मलाई बौद्ध पिपल बोर्डको, केटीको नाम राखेको छ, केटाले कल उठाएको छ क्या। शिवपुरी, शिवपुरी। ओ my God, कस्तो दामी कार। हाइलक्स, हाइलक्स। कता हो यो? शिवपुरी, शिवपुरी, शिवपुरी।
9 बजीतिर आउँछु म। हजुर।
भयो?
हजुर।
तिम्रो नाम शर्मिला हो?
होइन।
ए।
किन दाइ?
ए होइन, साथीको आइडी हो त्यो?
होइन, बुढीको हो।
ए म त क्या प्र्याङ्क गरे हो जस्तो लागिरहेको क्या अगाडि। बेला बेलामा प्र्याङ्क हानेर हुन्छन् क्या केटाहरूले, अनि त्यही भएर।
ए तपाईँलाई बौद्ध चोरपाटी थाहा छ होइन?
थाहा छ।
त्यहीँको लोकेसन हो नि यो है?
अँ, बौद्ध पिपल बोटको।
मलाई इन्ड्राइभ चलाउन आउँदैन क्या, त्यही भएर नयाँ नयाँ हो।
ए कहाँ पिपल बोट जाने होइन?
हो।
हो त्यहीँनिर हो। हुन्छ।
कति दिनु पर्ने?
पख ल एकचोटि म हेरिदिन्छु। 125 रहेछ भने चाहिँ 25 plus 30 160 भएछ। हजुर, रोलेक्स मोटो छ हेर्नु त, त्यो माथिकै हो। पासवर्ड खोल्दै खोल हजुर।
अलरेडी कम्प्लिट।
ए अँ, खोल्दै खोल्दै प्यासेन्जरहरूले मागिरहेको हुन्छ नि, अनि त्यही भएर मैले पासवर्डै नराख्दै क्या। इसै भयो? इसैमा 200 पो हाल्दैन।
हजुर टिप्स।
सबैको पासवर्ड यही किन हुन्छ यार? मेरो नि पासवर्ड यही छ।
ए हो।
अँ हजुर, हस्, thank you ल है, हस्, गुड नाइट। ल यार, हाम्रो ब्रदरले त हामीलाई त 40 रुपिस टिप्स हालिदिनु भइरह यार। ल ठिक छ। सो गाइज, अब भ्लगलाई यहीँ इन्ड गरिदिउँ होइन। आजको भ्लग अब धेरै नलम्बौँ। अहिले चाहिँ म यता बौद्धमा छु। अब यहाँनिर खाजा अलिकति खाजा खाएर अनि त्यसपछि म आज घर गएँ। अब त्यही हो, आजको अर्निङ भनेको चाहिँ हाम्रो धेरै त भएको छैन, आज त्यही 2000 जति भयो होला यार भन्नुहोस् ल। बिचमा घर सर गएर बसियो, त्यसले गर्दाखेरि चाहिँ राइट साइड। अनि म बिहान पनि अलि ढिलै निस्केको थिएँ नि त। ल हाम्रो टोटल अर्निङ भनेको चाहिँ तपाईँको 2000 ठ्याक्कै भएको रहेछ। त्यसमा 200 रुपिज इन्ड्राइभले ट्याक्स, अनि त्यसपछि 1840, 1840 रुपिज चाहिँ हाम्रो इन्कम रहेछ होइन। अनि त्यसो अब पैसा गर्नु त के देखाउनु, म विकाल जस्तो के पैसा गर्ने देखाइरहनु। अनि त्यसपछि आजको इन्कम चाहिँ यस्तै भयो। अब आज मैले 200 भन्दा त्यो कमको राइड चाहिँ हानिनँ, त्यो सबभन्दा मेन पोइन्ट चाहिँ यही थियो। अनि त्यसपछि अब भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ सबैलाई good bye, good night, sayonara है त।
Yeah, lil' shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah,
accident भएछ यार, बाइक त उठाउनु पर्यो नि। बाइक उठाउनु, बाइक उठाउनु। त।
एक्सिडेन्ट भइदिएछ गाइज, एक्सिडेन्ट। बिस्तारै चलाउनु, त्यही भएर ल्यामलुम बाइकै सुतेछ।